ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी कविउर नर चावै वाणी मोरी सुधारी सो सब माती जासु कृपा नै कृपा गाति। ओम हरे नमः। ओम परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। परात्पर पराखिलेश्वर ब्रह्माण्ड नायक उनै हरिका अनन्त लीलाहरू स्थापित भएको, अनन्त लीलाहरूले वर्णित भएको श्रीमद् प्रत्यक्ष भगवानको वाङ्मय मूर्ति रहेको श्रीमद् भागवतको कथा परिचर्चा गर्ने क्रममा चतुर्थ स्कन्धको 12औं अध्याय लिएर द्वादशोध्याय लिएर हामी आज पनि उपस्थित भइसकेका छौँ। यस अध्यायमा ध्रुवकै चरित्रको बेली विस्तारलाई अझै बढाउने क्रम गरिएको छ। यहाँसम्म आइपुग्दा ध्रुवलाई आफ्ना हजुरबुवा स्वयम्भूमा मनुले ज्ञानोपदेश गर्नुभएको र वास्तविक सत्यता के हो, उत्तमको मरण के भएको हो, उत्तमको मरणको कारण को हो, उत्तमलाई कसले मारेका हुन् भन्ने कुरा सत्यता बताउनु भएको छ। तसर्थ अब त्यस पछाडि उपदेश पाइसकेपछि के गर्छन् त ध्रुवले भन्ने कुरा चाहिँ यहाँबाट अगाडि बताइन्छ। मैत्रेय उवाच ध्रुवं निवृत्तं प्रतिबुद्ध्य वैशसादपेतमन्युं भगवान् धनेश्वरः तत्रागतश्चारणयक्षकिन्नरैः संस्तूयमानो व्यवदद कृताञ्जलिम्। यसरी जब आफ्ना हजुरबुवा मनुको चाहिँ उपदेशले ध्रुवको क्रोध शान्त भएको छ, उनी यक्षहरूको हिंसाबाट चाहिँ निवृत्त भएको बुझेका छन् र त्यो थाहा पाइसकेपछि अब उनी ऐश्वर्यशाली कुबेर ध्रुव भएको ठाउँमा आए। यस्तो अवस्था बुझेर थाहा पाएर कतै कतै गुरुहरूले भन्नुभएको छ कि ध्रुव कुबेरकोमा गए पनि भन्नुभएको छ, त्योभन्दा पनि केही फरक पर्दैन। किन भन्दा ध्रुव अलकापुरीमै हुनुहुन्छ, अलकापुरीका यक्ष त्यो सिमानामा यक्षहरूसँग युद्ध गरिरहनु भएको छ। तसर्थ यहाँ दुवै पक्ष सत्य नै प्रतीत हुन्छ। वस्तुतः यहाँ ध्रुव जानु या कुबेर आउनु यसले कुनै डिपेन्ड पार्दैन। अब के घटना हुन्छ त्यो चाहिँ मुख्य महत्त्वपूर्ण रहन्छ। अब कुबेर आइसकेको थाहा पाएर यक्ष चारण किन्नरहरूले चाहिँ स्तुति गरिएका कुबेरले आफूलाई चाहिँ हात जोडेर नमस्कार गरिरहेको ध्रुवलाई देखे। कुबेर आउनु भएको थाहा पाउने बित्तिकै एकदम भित्र हृदयदेखि झुकेर क्षमा माग्दै यहाँ हात जोड्नुभयो। कसले? ध्रुवले। त्यो देखेर धनदह उवाच, धनदह भनेको कुबेर भन्नुहुन्छ। के भन्नुहुन्छ? भो भो क्षत्रिय दायाद परितुष्टोस्मि ते नघ। हे क्षत्रिय कुमार, हे निष्पाप ध्रुव, म तिमीदेखि ज्यादै प्रसन्न भएको छु। अरे यार, हेरिदिनुहोस्, यो शब्दले अत्यन्तै बहुत वैज्ञानिकता बोकेको छ। आफ्ना सारा सेनाहरूलाई मारेको छ, आफ्ना सारा प्रजाहरूलाई मारेको छ, तर पनि म तिमीदेखि खुसी छु भनेर यसरी भन्नुहुन्छ कुबेर। सक्छौँ तपाईँ हामी? यो सक्नु पर्यो। यो शिक्षा दिइरहन खोजिरहेको छ। आफ्ना शत्रुलाई पनि अँगाल्न मार्न सक्ने क्षमता बनाउनुहोस् तपाईँहरू। यो शिक्षा दिन खोजेको तपाईँ हामीलाई। किनभने जब पितामहले चाहिँ मनुको चाहिँ उपदेशबाट त्याग्नै नसकिने शत्रुता तपाईँले त्यागिसक्नु भएको छ। मैले किन तपाईँलाई एकदम खुसी भएको छु भन्दा, जसको शत्रुता तपाईँले चाहिँ अघिसम्म गरिरहनु भएको थियो, पिताजीको एउटा आदेशबाट मात्रै तपाईँले शत्रुता तुरुन्तै त्यागेर मेरो अगाडि हात जोड्नु भएको छ। त्यो महान कार्य होइन, अत्यन्तै महत्त्वपूर्ण कार्य होइन। तपाईँले शत्रुता बिर्सिनु भनेको तपाईँको विजय प्राप्त भएको होइन। तसर्थ म तपाईँ धन्य हुनुहुन्छ। तपाईँले चाहिँ यक्षहरूलाई मारेको होइन, यक्षहरूले तपाईँका भाइलाई मारेका पनि होइन। किनकि वास्तवमा प्राणीको मृत्यु र जन्मको कारण काल नै हो, अर्थात् कालको स्वरूपमा रहनुहुने परमात्मा नै हो, अरू कोही पनि होइन। न तपाईँले यक्षहरूलाई मार्नुभयो, न तपाईँका भाइलाई चाहिँ यक्षहरूले मारे। यो दुइटैको कारण तपाईँ हामी होइन। यसको कारण त को हुनुहुन्छ? भगवान परमात्मा नारायण हुनुहुन्छ। तसर्थ आज हजुरले शत्रुता त्याग्नु भएको देखेर म अत्यन्तै गदगद भएको छु भनेर धनदा भन्दै हुनुहुन्छ कुबेरजी।
हेर्नुहोस्, मानिसले अल्प ज्ञानका कारण अनात्म वस्तुमा चाहिँ आत्माको चिन्तन गर्छ, आत्माको विषय वस्तु ठान्दछ। जसरी स्वप्नमा चाहिँ अनेक वस्तु देखे जस्तै मिथ्या सपनालाई सत्य ठाने जस्तै जबसम्म त्यो सपनाबाट बिउजिँदैन तबसम्म त्यो सत्य प्रतीत हुन्छ, त्यो सपना साँचो हो जस्तो लाग्छ। यो संसार पनि त्यस्तै मिथ्या बुद्धि, जब अज्ञानताका कारण मिथ्या बुद्धि भइरहेको छ, बन्धनबाट चाहिँ दुःख पाउँछ। यही मिथ्या बुद्धि भएको बन्धनद्वारा मुक्ति पाउँछ। त्यो तपाईँले जसरी अहिले भर्खर आफ्ना पिता हजुरबुवाको चाहिँ पिता हजुरबुवाको चाहिँ जब ज्ञान उपदेशद्वारा चाहिँ यो सारा कुरालाई छोडेर मित्रताको उसले चाहिँ क्षमाको द्वारा हात नमस्कार गर्नुभएको छ, त्यो देखि म अत्यन्तै खुसी छु। हे त्यसकारण हे ध्रुव, जानुहोस् तपाईँ सबै प्राणीहरूको चाहिँ आत्मस्वरूप भएका, सेवा गर्न योग्य चरण हुनुभएका, संसारका चाहिँ निवर्तक र त्रिगुणात्मिका माया शक्तिले चाहिँ युक्त भएर वस्तुहरूमा चाहिँ गुणातीत भएर पनि गुणलाई चाहिँ स्वीकार्नुभएका, मायातीत भएर मायाबाट टाढा रहनुभएका भएर पनि मायाको सहायताबाट अनेक लीलाहरू रचना हुने गर्नुहुने, त्यस्तै भगवान परमात्माको भजन गर, आत्मतत्त्वको भजन गर, आत्मतत्त्वको रूपमा रहनुभएका परमात्माको चिन्तन गर। हे ध्रुव, जानुहोस् तपाईँ यहाँबाट, तपाईँको कल्याण हुनेछ, यसरी भन्नुभयो। उत्तानपादका पुत्र जब ध्रुव, हे ध्रुव, मबाट चाहिँ निसङ्ग भइजानुहोस् तपाईँ, तपाईँलाई इच्छा अनुसारको वर माग्नुहोस् तपाईँ आज। अर्को महत्त्वपूर्ण कुरा यहाँ हेर्नुहोस्, आफ्नो शत्रु आफ्ना त्यत्रा प्रजा मारेको छ, आफ्नो सारा सेनालाई मारेको छ, अब वरदान माग भन्न सक्ने क्षमता कसको छ? यदि संसारमा कसैको छ भने त्यो कुबेरको छ। त्यसैले आज कुबेर कुबेर नामले प्रचलित छ क्या। जब तपाईँले यो भाव दर्शाउन सक्नुहुन्छ अनि तपाईँको नाम चल्ने हो। शत्रुलाई पनि वरदान माग, आज म तिमीलाई क्षमा दिन्छु, म त वरदान दिन्छु तिमी जस्तो व्यक्तिलाई भनेर आज कुबेर वरदान दिन चाहँदैछ। हेर्नुहोस् त, तिमीले जे चाहन्छौ त्यो चाहिँ वरदान पाउँछौ, किनभने त्यहाँ एकदम भगवानका भक्त छौ तिमी, म पनि उनै भगवानको भक्त हुँ। एउटा भक्तले अर्को भक्तलाई सकेको सहयोग गर्नुपर्दछ। तसर्थ मबाट तिमीले जे यथोचित वर पाउँदैछौ, वरदान माग, जे माग्छौ त्यो पाउँछौ, तिमी त्यो वरदान पाउन योग्य छौ भनिसकेपछि मैत्रोवाच, मैत्र भन्नुहुन्छ। यसरी चाहिँ यक्षराज कुबेरले चाहिँ वर माग्नका लागि प्रेरणा गरिरहनुभएका भगवानका परम भक्त महात्मा एकदम महाज्ञानी जब ध्रुवले चाहिँ भगवान हरिलाई चाहिँ सधैँ सम्झन सकौँ भन्ने वर मागे, भगवानको सधैँ भक्ति लागोस् भन्ने वर मागे। भगवानको सम्झनाले मात्रै यो अपार सागर, यो अज्ञान रूपी सागरबाट चाहिँ मुक्तिले मात्रै, मुक्ति पाउनको लागि मात्रै पनि भक्तिले मात्रै त्यो तर्दछ। त्यो भक्ति भएन भने त्यो केही पनि पाइँदैन। तसर्थ मलाई निरन्तर उहाँको सेवामा मन लागिरहोस्, भक्ति लागिरहोस्, यो भनेर चाहिँ वरदान माग्नुभयो। त्यसपछि इडबिडाका छोरा कुबेरले, ध्यान दिइरहनु होला, इडबिडाका छोरा कुबेर, यो कुरा अगाडि पनि आइसकेको छ वंश विस्तारमा। इडबिडाका छोरा कुबेरले चाहिँ खुसी मनले ध्रुवलाई चाहिँ भगवानको चाहिँ अविचल भक्ति चाहिँ, अविचल स्मृति चाहिँ प्राप्त भइरहोस् भन्ने चाहिँ वरदान दिनुभयो। एकदम अविचल भक्ति भनेको अविचल, त्यो के भन्छ, कहिले विचलन नहुने, कहिल्यै त्यसबाट टाढा नहुने, त्यस्तो खालको वरदान दिनुभयो। उनले हेर्दा हेर्दै त्यहाँबाट चाहिँ ध्रुव चाहिँ कुबेर चाहिँ अन्तर्ध्यान हुनुभयो। ध्रुव पनि आफ्नो नगरीतर्फ फर्के। त्यसपछि घरमा आएर एकदम प्रशस्त दक्षिणा सम्मानद्वारा गरिने विभिन्न प्रकारका यज्ञहरू गर्न थाल्नुभयो, भगवानका पूजाहरू गर्न थाल्नुभयो। आफू सबैमा चाहिँ आत्मस्वरूपले भावले चाहिँ भगवानलाई देख्न थाल्नुभयो। एकदम भगवान बाहेक अन्त कहीँ केही पनि देख्न थाल्नु भएन, सर्व अन्तर्यामी भगवानलाई नै बस्नुभएको देख्नुभयो। प्रजामा पनि भगवान, ब्राह्मणमा पनि भगवान, सर्वत्र सबैको दुःखलाई चाहिँ टार्नको लागि सबैको दुःखलाई चाहिँ हटाउन थाल्नुभयो। एकदम जसरी ती प्रजाहरूलाई चाहिँ कसरी पालन गरे भन्दा, जसरी एउटा बाउले चाहिँ छोराहरूलाई पालन गर्छन्, त्यसै गरी ध्रुवले चाहिँ ती सारा राज्यमा भएका प्रजाहरूलाई पालन गर्नुभयो, सबैको दुःख निवृत्ति गरिदिनु भयो। एकदम विषयको भोगद्वारा चाहिँ पुण्यको क्षय, जुन विषय भोगको परित्याग गरेर चाहिँ पापको क्षय भए जस्तै ध्रुवले चाहिँ 36,000 वर्षसम्म भूमण्डलमा यस्ता प्रकारले शासन गर्नुभयो। ध्रुवको राज्य यति भयो, भगवान पनि प्रसन्न हुने राज्य भयो। उहाँले विभिन्न प्रकारका यज्ञहरू गर्नुभयो। यस प्रकार इन्द्रियहरूलाई नियन्त्रण गरेर चित्त शुद्ध भएका ध्रुवले धर्म अर्थ काम सारा कुराहरूलाई चाहिँ धर्म अर्थ कामलाई चाहिँ सम्पादनमा चाहिँ यज्ञहरूमा लगाएर एकदम यज्ञहरू गरेर प्रजाहरूको चाहिँ खुसीमा चाहिँ आफ्नो बाँकी जिन्दगी व्यतीत गर्नुभयो। त्यहाँबाट फर्केर आएर साथसाथै उहाँले चाहिँ त्यो विश्वलाई नै विश्वको कारण हुनुभएका परमात्मा भगवानको चाहिँ मायाद्वारा आफूमा नै रचिएको अविद्या आदि जुन का अविद्या रचित जुन सपनामा चाहिँ देखिएको गन्धर्व नगर जस्तो ठान्दै छोरा उत्कललाई चाहिँ राज सिंहासन सुम्पिनु भयो। यो संसार भनेको झुटो हो, यो संसार चाहिँ मिथ्या हो भन्ने उहाँलाई ज्ञान भयो। त्यसपछि आफ्ना छोरालाई चाहिँ राज सिंहासन सुम्पिनु भयो।
अनि राज सुम्पिसकेपछि के गर्नुभयो त भन्दा देह, स्त्री, पुत्र, मित्र, सेना, समृद्ध कोष, महल, सुन्दर विहार भूमि अनि के अरे समुद्रसम्म फैलिएको त्यो राज्य, आफ्नो निष्कण्टक राज्य कालले व्याप्त छन् भन्ने कुरा विचार गरेर ध्रुवले चाहिँ बद्रिका आश्रम त्यहाँबाट जानुभयो। आफ्ना छोरालाई चाहिँ ध्रुवपद के अरे सरी त्यो ध्रुवको राज्य सुम्पिएर, आफ्नो राज्य सुम्पिएर त्यस पछाडि त्यस बद्रिका आश्रममा चाहिँ पवित्र जलमा नुहाएर अन्तस्करण शुद्ध बनाएर आसन बाँधेर प्राण वायुलाई जितेका, मनद्वारा चाहिँ इन्द्रियहरूलाई चाहिँ विषयबाट चाहिँ फर्काएका ध्रुवले भगवानको विराट स्वरूपलाई चाहिँ आफ्नो शरीरमा ध्यान गर्नुभयो, तपस्या गर्नुभयो। त्यसपछि भगवानको चाहिँ ध्यान गर्दै ध्याता, ध्येय र ध्यान रूपी भेद भ्रमले चाहिँ रहित हुनुभएका, ध्याता पनि उही हो, ध्येय पनि उही हो र ध्यान रूपी जुन ऊ छ त्यो भाव पनि ईश्वर नै हो भन्ने बुझेका ध्रुवले त्यो भेद रहित भ्रमले चाहिँ आफूमा नै समाधिमा नै समर्पित हुनुभयो। त्यसपछि के भयो? भक्तिम हरौ भगवती, एकदम भगवानमा चाहिँ श्री हरिमा चाहिँ अनि निरन्तर प्रेममा प्रभावित हुँदै एकदम प्रेममा बग्दै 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 आनन्दजन्य अश्रुधारा बगाई बारम्बार प्रार्थना गरिरहेका, एकदम हृदय द्रवीभूत भएका, शरीरका अङ्गहरूमा चाहिँ रोमाञ्चित हुनुभएका, देहको अभिमान छुटाउनु भएका ध्रुवले म चाहिँ म हुँ भन्ने पुरै गर्नु भएन, सम्झिँदै सम्झिनु भएन भनेको अहङ्कार रूपी ममता भाव नै त्याग दिनुभयो। म हुँ भन्ने भावै छोडिदिनु भयो, म ध्रुव हुँ भन्ने भावै छोडिदिनु भयो। उहाँले ध्रुव, म आफूलाई चाहिँ ध्रुव हुँ भन्ने नै छोडिदिनु भयो क्या। आज आफ्नै अस्तित्व चाहिँ मिथ्या हो भन्ने उहाँले बुझ्नुभयो, आफ्नै शरीरलाई पनि छोडिदिनु भयो भन्न खोजेको। शरीरमा चाहिँ मको भाव छोडिदिनु भयो भने अरू केही पनि होइन, शरीर छोड्नुभयो भने फेरि मर्नुभयो भन्न खोजेको होइन। आफ्नो शरीरमा चाहिँ हामी म भन्यो भने कसलाई देखाउँछ भन्दा यो शरीरलाई देखाइरहेको हुन्छ नि, हामी म भनेर चाहिँ शरीर बुझिरहेको हुन्छ। ध्रुवले चाहिँ आत्मतत्व चिन्नुभयो, यो बताउन खोजेको। त्यो ध्रुवले आकाशतिरबाट झर्दै गरेको एकदम एउटा श्रेष्ठ विमान देख्नुभयो, जुन विमानले एकदम अब आफ्नो त्यस्तो अवस्थामा पुगेका ध्रुवजीले चाहिँ त्यस्तो विमान देखेर चाहिँ विमान चाहिँ आउँदा आउँदै चन्द्रमाले चाहिँ जस्तै दसैँ दिशाहरूलाई चाहिँ प्रकाशित गरेको थियो, त्यो विमानले चाहिँ, विमान भनेको त्यति चम्किँदै गरेको थियो। यसरी चम्किँदै गर्दा त्यस विमानमा चाहिँ ध्रुवले चार हात भएका, अब भगवानको हेर्नुहोस् है, चार हात भएका, श्याम वर्णका, किशोर अवस्थाका, रातो कमल जस्तो आँखा भएका, गदा हातमा लिएका, सुन्दर वस्त्र लगाएका, किरीट, हार, बाजुबन्द, कानमा चाहिँ कुण्डल, मुकुटहरू लगाउनु भएका भगवान पार्षद सुनन्द र नन्दलाई देख्नुभयो। नन्द र सुनन्दलाई देख्नुभयो। ती दुई पार्षद जुन एकदम पुण्यकृति भएका भगवानका अनुचर हुन् भन्ने जान्नुभएका ध्रुवले चाहिँ उनीहरूको स्वागतका लागि उठे। अनि यिनीहरू जो ध्रुवका पार्षदहरू हुनुहुन्थ्यो, नारायणका प्रधान पार्षद हुन् भन्ने बुझेर चाहिँ एकदम हतारिएर एकदम आत्तिँदै पूजाक्रम पनि बिर्सिएर हात जोड्दै उभिरहेका ध्रुवले चाहिँ भगवानका नामहरू उच्चारण गर्दै उनीहरूलाई चाहिँ नमस्कार गरे। तम कृष्ण पादा भिनिवेष्ट चेतसाम, एकदम अब पूजा गर्ने कि के गर्ने त्यो अन्यल भएर हतारिएर के अब विमान आयो अचानक होइन, भगवानको पार्षदहरूलाई देखेर चाहिँ भगवान पहिला भगवान आउँदा पनि अबाक हुनुभएको थियो, अहिले पार्षद आउँदा पनि के गरौँ के गरौँ भएन, एक्कासी हात जोडेर नमस्कार गरिदिनु, पूजै छोडेर। यसरी भगवानको चाहिँ हे भगवान कृष्णको चाहिँ चरण कमलमा मग्न मन लगाएका, नमस्कार गरेर चाहिँ विनय भावले चाहिँ एकदम काँध झुकाएका ध्रुवको अगाडि चाहिँ पद्मनाभ श्रीहरिका चाहिँ प्रिय पार्षद जो नन्द सुनन्द हुनुहुन्थ्यो मुस्कुराउँदै भन्न थाले, सुनन्द नन्दा बुचतु, एकदम सुनन्द नन्दले भन्न थाले, भो भो राजन सुभद्रम ते वाचम नो वहितः शृणु य पञ्चवर्षस्तपसा भगवान देवमति त्रिपद। हे ध्रुव, तपाईँको जय होस्, तपाईँको कल्याण होस्, सावधान भएर तपाईँ हाम्रो कुरा सुन्नुहोस्, अत्यन्तै ध्यान दिएर। पाँचौँ वर्षका उमेरमा तपाईँले तपस्याद्वारा भगवानलाई प्रसन्न बनाउनु भयो। ती सम्पूर्ण जगतका पालक, जगतका मालिक, सर्व अन्तर्यामी भगवान विष्णुका पार्षद हौँ हामी, नन्द र सुनन्द हामी दुईजना हौँ। तपाईँलाई भगवानको धाममा लैजानका लागि, तपाईँले प्राप्त गर्नुभएको धाममा पुर्याउनका लागि, लैजानका लागि हामी देवताहरू जुन आएका छौँ, देवताहरूलाई जुन पदलाई चाहिँ आफूले प्राप्त गर्न नसकेर एकदम टाढैबाट दर्शन मात्रै गर्छन्, सूर्य चन्द्र ग्रह ताराहरू चाहिँ सारा त्यो पदलाई प्रदक्षिणा गर्छन्, घुमिरहन्छन्, त्यस्तो दुष्प्राप्य त्यो कहिले कसै गरी पनि प्राप्त नगर्ने त्यस्तो भगवानको पदलाई हजुरले प्राप्त गर्नुभएको छ। त्यसैले तपाईँ यो विमानमा आउनुहोस्, यसमा विराजमान हुनुहोस्, हामी तपाईँलाई लिएर जान्छौँ।
हे ध्रुव, आजसम्म तपाईँका जुन पूर्वजहरू अनन्य तपस्वीहरू यस पदमा कहिले पनि पुग्न सकेनन्, तपाईँका पुर्खाहरू पनि कहिलेसम्म पुग्न सकेनन्। संसारकै वन्दनीय भगवान विष्णुको त्यो परम पदलाई तपाईँले प्राप्त गर्नुभएको छ। तपाईँ त्यहाँ बस्नुहोस्, त्यहाँ जानुहोस्, आउनुहोस्। हे आयुष्मान ध्रुव, उत्तम कृति हुनेहरूमध्ये सर्वश्रेष्ठ भगवानले चाहिँ यो विमान तपाईँका लागि पठाउनु भएको हो, त्यसकारण तपाईँ यसमा चढ्नुहोस् भनिसकेपछि मैत्रेयजी भन्नुहुन्छ, एकदम भगवानका चाहिँ अनुचर नन्द सुनन्दको चाहिँ यस्तो मिठो वचन सुनेर भगवानका प्रिय ध्रुवले चाहिँ त्यहाँ स्नान आदि गर्नुभयो, नित्यकर्म जो बाँकी थियो त्यो सक्नुभयो, माङ्गलिक अलङ्कारहरू चाहिँ धारण गर्नुभयो, अनि त्यो बद्रिका आश्रममा चाहिँ बस्ने ऋषिहरूलाई चाहिँ प्रणाम गर्नुभयो, सबै ऋषिहरूबाट चाहिँ आशीर्वाद लिनुभयो। अनि त्यसपछि के गर्नुभयो, त्यो एकदम श्रेष्ठ विमानको चाहिँ पूजा गर्नुभयो, त्यो विमानलाई प्रदक्षिणा गर्नुभयो, भगवानका पार्षदहरूलाई पनि नमस्कार गरेर चाहिँ सुवर्ण समान त्यो ज्योति स्वरूप भएका ध्रुव चाहिँ त्यस विमानमा चढ्न लाग्नुभयो। चढ्न लाग्दै गर्दा के भयो, यहाँ एउटा घटना घट्छ, हेर्नुहोस् है। त्यस समयमा जब ध्रुव चाहिँ उत्तानपादका छोरा जो ध्रुव आफूतर्फ आइरहेको मृत्युलाई देख्नुभयो, त्यहाँ अब विमानमा चढेर जाउँला भन्ने सोचेको अगाडि काल आइदियो। बहुत शोचनीय विषय यहाँ, बहुत शोचनीय विषय भयो। त्यसपछि मृत्यु आएपछि मृत्युले के भन्छन्, प्रभु तपाईँ जान पाउनुहुन्न, तपाईँ जान पाउनुहुन्न। किन थाहा छ? यसको एउटै कारण हो, तपाईँ मर्त्यमण्डलमा हुनुहुन्छ, मृत्युको मुखमा काललाई नछोइकन यो संसारबाट कोही पनि जानै पाउँदैन। मलाई नछोइकन, मलाई प्रवेश नगरिकन यो संसारबाट कोही पनि कतै निस्किन पाउँदै पाउँदैन, तपाईँले यहाँबाट जान पाउनुहुन्न। प्रभु क्षमा पाऊ रोक्नको लागि, तर यो विमान चढ्नु अगाडि मेरो शिरमा पाउ राखेर चढ्नुहोस्, त्यस पछाडि के हुन्छ, मलाई हजुरको स्पर्श पनि हुन्छ, हजुरको चरणको स्पर्शले म पनि धन्य हुनेछु। हेर्नुहोस्, आज काल पनि आज ध्रुवको अगाडि मेरो टाउकोमा चढेर विमानमा चढ्नुहोस् भनेर चाहिँ भन्यो। आज यो वैज्ञानिकता छ यहाँ, काललाई पनि जित्न सकिने रहेछ। मृत्युर मुद्रनी परम दत्वा आरुरोहा भूतम गृहम, यो महत्त्वपूर्ण छ यो। त्यसपछि मृत्युको शिरमा चाहिँ एकदम गोडाले झपक्कै टेकेर चाहिँ सर्लक्कै चढिदिनु भयो ध्रुव विमानमाथि। एकदम अद्भुत भएन? संसारमा काललाई जित्न सक्ने कोही पनि छैन, ध्रुवले काललाई जितेर हिँडिदिनु भयो, कालको शिरमा टाउकोमा चाहिँ पाउ टेकिदिनु भयो। आज कालले पनि धन्य धन्य सम्झे, आज कालले पनि आफूलाई, किन भन्दा यो मर्त्यमण्डल हो, यो मृत्युको भूमि हो, यो कालको भूमि हो। तसर्थ यहाँबाट निस्किनको लागि कालसँग प्रवेश नगरिकन, कालसँग टच नगरिकन जान नपाइने हुनाले ध्रुवले आज काललाई टेकेर, ध्रुवले आज काललाई पनि जितेर भन्न खोजेको यहाँ कालको टाउकामा टेकेर विमान चढ्नुभयो को मतलब के हो भन्दा काललाई पनि जितेर उहाँ माथि पुग्नुभयो भन्न खोजेको यो। काललाई जितेर आज उहाँ चाहिँ विमानमा चढ्नुभयो। त्यस समयमा चाहिँ एकदम अब के के हुन थाल्यो भन्दा अब पञ्चबाजाहरू दमाहा, बादा के अरे मादल, ढोलकहरू, ढोलहरू बज्न थाले। एकदम श्रेष्ठ गन्धर्वहरूले गीत गाउन थाले। आकाशबाट पुष्पवृष्टि भयो, जय जयकार भयो। भगवानको धामतिर जान लगाएका ध्रुवले यसो विचार गरे, म त आइहालेँ, मेरी आमा सम्झे, अब पुत्र वियोगले चाहिँ दुःखी भएका मेरी आमालाई छोडेर म दुर्गम वैकुण्ठमा चाहिँ म कसरी जाउँ भन्ने उनलाई लाग्यो। बिचमा एकदमै चिन्तित भयो। अब यसरी इति व्यवसितम तस्य व्यवसाय सुरोत्तमौ, ध्रुवको चाहिँ यस्तो अभिप्राय बुझिसके। अब त्यहाँ नजिकै पुग्दै ध्रुवका पार्षदहरूले, भगवानका पार्षदहरूले बुझिहाल्नुभयो। अनि के अरे ध्रुव तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ जस्तो सन्तानलाई जन्माउने तपाईँकै आमा कहाँ मर्त्यमण्डलमा बस्नुहुन्छ? ऊ अगाडिको विमान हेर्नुहोस् न, तपाईँको आमालाई लिएर हिँडिसक्यो, आमालाई त अगाडिको विमानमा राखेर वैकुण्ठ लिएर गइसकेको छ। हेर्नुहोस्, जय जय होस्, जय जय होस्। त्यस्ता ध्रुवलाई जन्माउने सुनीतिको पनि जय जय होस्। आज त्यो देखिसकेपछि बाटोमा ध्रुव एकदमै खुसी हुनुभयो। बाटोमा विभिन्न ठाउँमा चाहिँ विमानबाट माथि बसेका देवताहरूले ध्रुवको प्रशंसा गर्दै उनीमाथि पुष्पवृष्टि गरिरहेका थिए, स्वागत सत्कार गरिरहेका थिए। फुलहरूद्वारा ढाकिएका ध्रुवले कसैले पनि विभिन्न ग्रहहरूलाई पनि देखे। त्यहाँ चाहिँ सबैले कसैले पनि ध्रुवप्रति चाहिँ कुनै पनि आहारिस अहङ्कार भन्ने गर्दै गर्दैन, किन भगवान्लाई खुसी बनाइसकेपछि संसार सारा खुसी हुन्छ। यो नियम चाहिँ, यो सूत्र चाहिँ हामीले अगाडिको अध्यायमा पढिसकेका छौँ। अविचल पद प्राप्त गरेका ध्रुव भगवानको दिव्य विमानमा चढेर तिनै लोक सप्तर्षिहरूलाई पनि अतिक्रमण गरेर त्यसभन्दा माथि लगेको जुन भगवानको विष्णुको चाहिँ धाममा पुग्नुभयो। यद भ्राजमानम सुरुचैव सर्वतो लोकास्त्रयो ह्यनु विभ्राजन्तयते। जब भगवान विष्णुको चाहिँ त्यो पद एकदम आफै प्रकाशित हुनाले सबैतिर प्रकाशित छ। त्यो पदले संसार प्रकाशित गरेको छ। तिनै लोकमा चाहिँ सबैले प्रकाशद्वारा, त्यसैको प्रकाशद्वारा चाहिँ संसार प्रतीत भइरहेको छ, संसार उज्यालो भइरहेको छ। भगवत कृपा नभएका प्राणीहरू त्यस पदमा कहिले जान सक्दैनन्। पतित मूर्खहरू त त्यसलाई देख्न पनि सक्दैनन्, जान्न पनि सक्दैनन्। जुन प्राणीहरू चाहिँ निरन्तर एवं शुभ कर्म गर्छन् तिनीहरू मात्र जान सक्ने त्यो लोकमा चाहिँ ध्रुव पुग्नुभयो। शान्त समदर्शी पवित्र चित्त भएका सम्पूर्ण प्राणीहरूलाई चाहिँ प्रसन्न गराउने भगवानका भक्तहरूलाई आफ्नो परम प्रिय मान्ने भक्तहरूले मात्रै त्यो पदलाई चाहिँ सजिलै प्राप्त गर्दछन्। यस प्रकार भगवानका श्रीकृष्णलाई चाहिँ प्राप्त गर्ने लक्ष्य लिएका उत्तानपादका जो ध्रुव छोरा जुन ध्रुव छन् तिनै लोकमा चाहिँ एकदम स्वच्छ शिरोमणि जस्ता भए, एकदमै चर्चित भए, एकदमै प्रचलित भए। हे कुरुनन्दन विदुर, दाईँको मियोमा जुन दाईँको, अब यहाँ दृष्टान्त दिनुहुन्छ फेरि हेर्नु, दाईँको मियोमा जसरी गोरु बाँधेर चाहिँ एउटै समूहमा एउटै घेरामा घुमिरहन्छ, दाईँमा बाँधिएको गोरु जसरी गम्भीर ऊ भएर चाहिँ घुमिरहन्छ, त्यसै गरी सूर्य आदि ग्रहको चक्र चाहिँ ध्रुवलाई केन्द्रबिन्दु बनाएर त्यसैमा अडिग रहेर घुम्छ। संसारको सम्पूर्ण ग्रह चक्रहरू चाहिँ ध्रुवमा अडिग रहेर, ध्रुव चाहिँ मिहो हो भने संसारका ग्रहहरू चाहिँ त्यो गोरु घुमे जस्तो घुमेका हुन्। यो पनि महत्त्वपूर्ण छ। एकदम देवर्षि नारदले ध्रुवको महिमा देखेर प्रचेताहरूको यज्ञशालामा वीणा बजाउँदै यी कीर्तिपाद्य विषय गाउन थाल्नुभयो। देवर्षि नारदले चाहिँ ध्रुवको यो महिमा चाहिँ प्रचेताहरूको यज्ञशालामा चाहिँ वीणा बजाउँदै गाउन थाल्नुभयो। नारद उवाच, नारदजी भन्नुहुन्छ, न्यूनं सुनीते पतिदेवतायास्तपः प्रभावस्य सुतस्य तां गतिम्। पतिव्रता सुनीतिका छोरा ध्रुवले तपस्याको प्रभावले जुन प्राप्त गरेको त्यो ध्रुव पदवीलाई देखेर सबैले त्यस पदलाई प्राप्त गर्ने रहर गर्दछन्, तर त्यस पदलाई वेदका ज्ञाता ऋषिहरूले समेत सजिलै पाउन सक्दैनन् भने राजाहरूले त के सक्थे, तर ध्रुवले 5 वर्षका जो बालक ध्रुव सौतेनी आमाको त्यो बागबाणले छिया छिया हुनुभएको, घाइते हुनुभएका अनि मनका चाहिँ साथमा एकदम घाइते मनका साथमा चाहिँ जङ्गलमा गएका थिए। तर आज मेरै उपदेशका कारण, मेरै आज्ञा, हेर्नुहोस् चेलोले प्रगति गर्यो भने गुरुलाई कति खुसी हुँदो रहेछ। आज नारदजी ध्रुवको कृति गाइरहनु भएको छ। आज नारदजीको चेला हो कि नि ध्रुव, आज कति कति खुसी हुनुभएको रहेछ चेलोको प्रगतिमा। हेर्नुहोस्, आज मेरो आज्ञा मानेर तपस्या गरेका कारण प्राप्त एकदम कसैले नपाउने वेद ज्ञाता कर्मिष्ठ ब्राह्मणहरूले पनि प्राप्त नगर्ने त्यो परम पदलाई, वासुदेव पदलाई, त्यो ध्रुव पदलाई आज त्यो 5 वर्षका बालकले प्राप्त गरेका छन्। 5 वर्षका चाहिँ जो ध्रुवले चाहिँ केही दिनमा नै भगवान नारायणलाई चाहिँ खुसी गराउन जुन ध्रुव प्राप्त गरे, त्यस पदलाई मर्त्य मण्डलमा चाहिँ कुनै पनि क्षेत्रीयले वर्षौँ वर्ष साधना गरे पनि पाउला र त्यो पक्कै पनि पाउँदैन, उसले सक्दैन। मैत्रेय उवाच, मैत्रेयजी भन्नुहुन्छ, सज्जनद्वारा चाहिँ प्रशंसित एकदम असामान्य कीर्ति भएका ध्रुवको जुन चरित्र तिमीले जुन मलाई सोधेका थियौ त्यो सबै कुरा मैले बताएँ। धन्यम यशस्य मायुष्यम पुण्यम स्वस्थयनम महद स्वर्ग्यम ध्रौव्यम सौमनस्यम प्रशयस्य मगमर्षणम। ध्रुव चरित्र धन यश आयु पुण्य प्रदान गर्ने जुन यो ध्रुवको चरित्र छ ज्यादै मङ्गलकारी छ। स्वर्गको चाहिँ साधक ध्रुव पद प्राप्त गर्ने, शुद्ध चित्त गर्नेको लागि प्रशंसा योग्य र प्रशंसा योग्य र एकदम पापनाशक छ। ध्रुव एकदम भगवत प्रिय ध्रुवको चाहिँ यो चरित्र श्रद्धापूर्वक निरन्तर सुनिसकेपछि भक्तको चाहिँ हृदयमा भगवान वासुदेवप्रति एकदम शुद्ध भक्ति लाग्छ, एकदम जसको चाहिँ दुःखको नाशको कारण बन्छ, एकदम चरित्र शुद्ध हुन्छ, चित्त शुद्ध हुन्छ। यो ध्रुव चरित्र श्रवण गर्नेलाई चाहिँ शील भक्ति चाहिँ भगवानको निरन्तर भक्तिहरू प्राप्त हुन्छ। उत्कृष्ट वस्तु चाहनेले त्यो वस्तुको पनि प्राप्त गर्दछ, तेज चाहनेले तेज प्राप्त गर्दछ। ब्राह्मण आदि दुई जातिको चाहिँ सभामा बिहान बेलुका चाहिँ एकाग्र मनले जसले यो चाहिँ यो ध्रुवको चिन्तन गर्दछ उसले भगवानको परम पदलाई प्राप्त गर्दछ। भगवानको चरणमा चाहिँ आश्रित व्यक्तिले कुनै पनि फलको इच्छा नराखिकन, यदि कुनै पनि फलको इच्छा नराखी भन्नुको मतलब अहैतुकी अप्रतिहता यदि भगवानसँग चाहिँ प्रेम गर्छ गरेर कहिले कहिले औँसीमा, पूर्णिमामा, द्वादशीमा, श्रवण नाम गरेको नक्षत्रमा अथवा तिथि क्षय भएको चाहिँ दिनमा, तिथि क्षय हुन्छ नि त्यस्ता दिनहरूमा, व्यतिपात गरेको नाम गरेको योगमा, सङ्क्रान्तिमा, आइतबार पनि एकदम शुद्ध भएर श्रद्धालु भक्तजनहरूलाई चाहिँ यदि ध्रुव चरित्र सुनाउँछ, यदि सुनाउनु पर्दछ, सुनाउँछ भने त्यसरी सुनाउनाले त्यो सुनाउने व्यक्तिको पनि एकदमै उच्च कोटिको फल प्राप्त हुन्छ भने त्यो सुन्ने व्यक्तिले पनि सिद्धि प्राप्त गर्छ, सुनाउने व्यक्तिले पनि सिद्धि प्राप्त गर्दछ। जसले यो एकदम जसले चाहिँ वस्तु तथ्य नबुझेको चाहिँ अज्ञानी मानिसलाई चाहिँ सत्मार्गमा ल्याउनको लागि प्रेरणाको यो कथा छ, प्रेरणा दिनेवाला छ। यो ध्रुवको चरित्रले चाहिँ हेर्नुहोस् त, बालकै उमेरमा चाहिँ भगवान पद प्राप्त गरेका छन्, जसले चाहिँ ज्ञान मिल्दछ त्यस्ता अज्ञानीहरूको लागि चाहिँ सत्मार्गमा लगाउँदछ भने ज्ञान दिन्छ। त्यस्ता दुखीहरूको लागि दया गर्नको लागि चाहिँ यो भगवानको यो चरित्रले चाहिँ अत्यन्तै धेरै ज्ञानहरू दिन्छ। हे कुरुनन्दन विदुरजी, जो आफ्नो बाल्यकालमा नै आफ्नी आमाको चाहिँ घर जुन खेलौनाहरू चाहिँ त्यागेर भगवान विष्णुको शरणमा गएका थिए, त्यस्ता ध्रुवको चाहिँ कर्म सबैतिर एकदम प्रसिद्ध, परम प्रसिद्ध छ। सर्वत्र हामीले जता कता हेरौँ ध्रुवको चरित्र सर्वत्र प्रसिद्ध छ। यो पवित्र कृति चाहिँ मैले तपाईँलाई सुनाएँ भनेर चाहिँ भन्नुहुन्छ। आज यहाँ यतिमा भन्दै गर्दा यो ध्रुव चरित्रबाट मैले बारम्बार भन्ने शिक्षा भनेको तपाईँलाई भक्ति गर्नको लागि उमेरले छेक्दैन। उमेर सानै, हाम्रो कुनै पनि आयु निश्चित छैन, हामी कति वर्षसम्म बाँच्छौँ निश्चित छैन। तसर्थ हाम्रा नानी बाबुहरूलाई हामी आफै पनि भक्ति गर्न आजै अहिलेदेखि लाग्नु पर्दछ। ध्रुवस्य च भयो कुन उमेरमा प्राप्त गरेको भन्दा 5 वर्ष 6 महिनामा भगवान प्राप्त गरेको भनेपछि दृढ भक्ति भयो भने त्यो पद प्राप्त गरिन्छ भन्दै पुनः एकचोटि मैले तपाईँलाई अगाडिको चरित्र सम्झाउँदै गर्दाखेरि उत्तानपाद भनेका जीव हुन्, जीवहरू उत्तानपाद पाउ लिएर चाहिँ जन्मिन्छन्। ध्रुव भनेको राम्रो नीतिको प्रतिफल हो। यदि तपाईँ जीवात्माले राम्रो नीति सुनीतिको चाहिँ सेवा गर्नुभयो, सुनीतिलाई चाहिँ चाहनुभयो भने ध्रुव जस्ता व्यक्ति प्राप्त हुन्छन् भने राम्रो रुचि, अहिले भौतिक सुविधाको लागि देखिँदा राम्रा वस्तुहरूमा मात्रै रुचि राख्नुभयो भने, राम्रो रुचि राख्नुभयो भने उत्तम जस्ता व्यक्ति प्राप्त हुन्छन् भन्ने चरित्र यहाँ बताइएको छ। र उमेरले भगवान पाइनलाई कुनै पनि कुराले छेकिँदैन, क्रोध गर्नु हुँदैन। उमेर सानै बालकालदेखि नै अहिले हामीले भक्तिमा चाहिँ मार्ग लगायौँ भनेदेखि हामीले हाम्रा उमेर हुँदैमा भगवान भक्ति पाइन्छ भन्ने उदाहरणका साथ यो शिक्षा दिने यो ध्रुवको चरित्र जसले सुन्ला, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा भन्ने बेला सुरु सुरु आउला भन्ने नेपाली उखानलाई चाहिँ फेरि सम्झिँदै तपाईँहरू सुन्ने सम्पूर्णलाई भगवानको भक्ति प्राप्त होस्, ध्रुव जस्तै ज्ञान प्राप्त होस्, ध्रुव जस्तै मोक्ष प्राप्ति होस् भन्दै यो ध्रुव चरित्रलाई यहीँ पूर्ण विराम गरौँ। ओम इति श्रीमद् भागवत महापुराणे पारमहंस्यां संहितायां चतुर्थ स्कन्धे ध्रुव चरितम नाम द्वादश अध्याय 4 अध्यायमा बेली विस्तार गरिएको, 8 देखि 12 सम्म चार अध्यायमा बेली विस्तार गरिएको यो सम्पूर्ण ध्रुव चरित्रका यथामति यथाबुद्धि जे जस्तो ज्ञान थियो त्यो अनुसार हजुरहरूलाई बाँड्ने प्रयत्न गरेँ। यो सबै गुरुजीको कृपाद्वारा भएको थियो, भगवानको कृपाद्वारा भएको थियो। भागवत भगवानमा समर्पित गर्दै गुरुजीका चरण कमलमा समर्पित गरौँ। ओम अस्तु परिपूर्णम। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम अस्तु परिपूर्णम। श्रीकृष्णार्पणमस्तु।